आज शनिबार, विक्रम सम्वत 2082 साल चैत 21 गते, तदनुसार 2026 साल अप्रिल महिनाको 4 तारिक। आज चैत्र कृष्ण प्रतिपदा तिथि बिहान 8:37सम्म, त्यसपछि द्वितीया। चित्रा नक्षत्र, सूर्योदय बिहान 5:53मा र सूर्यास्त साँझ 6:22मा। चन्द्रोदय बेलुका 7:52मा र चन्द्रास्त भोलि बिहान 6:35मा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4:17देखि 5:05सम्म रहेको छ। ब्रह्म मुहूर्त त्यो दिव्य समय हो जब ब्रह्माण्डका सकारात्मक शक्तिहरू सक्रिय हुन्छन्। यो समयमा उठ्नु भनेको दैवी आशीर्वादलाई आत्मसात गर्नु हो। अभिजित मुहूर्त दिउँसो 11:43देखि 12:33सम्म रहेको छ। यदि कुनै कार्य सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा आँखा चिम्लेर सुरुवात गर्नुहोस्। यसले असफलतालाई सफलतामा बदल्ने सामर्थ्य राख्छ। अमृत बेला बिहान 7:31देखि 9:09सम्म रहेको छ। दिनको त्यो विशेष समय जहाँ चन्द्र र सूर्यको स्थिति अनुकूल हुन्छ। यो बेला गरिने कुनै पनि कार्य दीर्घायु, समृद्धि र सफलताको स्रोत बन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल बिहान 9:01देखि 10:34सम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड दिउँसो 1:41देखि 3:15सम्म रहेको छ। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बिहान 5:53देखि 6:43सम्म रहेको छ। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। यो मन्त्र हो शनिदेवको, जसको आशीर्वादले बाधा अड्चन हट्छन् र काममा न्याय मिल्छ। ओम शं शनैश्चराय नमः। ल अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन राम्रो छ। रोकिएका पुराना कामहरू बन्न थाल्नेछन्। मंगल र गुरु मिथुनमा भएकाले पराक्रम बढ्नेछ र आँटेको काममा दाजुभाइको साथ मिल्नेछ। व्यापारमा आज फाइदा हुने देखिन्छ। नयाँ सामान थप्नको लागि समय उपयुक्त छ। आज घरमा पाहुनाको आगमन हुन सक्छ, जसले गर्दा मनमा खुसी छाउनेछ। आर्थिक रूपमा आम्दानीको नयाँ बाटो फेला पर्न सक्छ। प्रयास जारी राख्नुहोला। पढाइमा ध्यान जानेछ र नयाँ कुरा सिक्नका लागि दिन उत्साहजनक रहनेछ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र एक अर्कालाई बुझ्ने मौका मिल्नेछ। सावधानी, आज चन्द्रमा कन्यामा भएकाले स्वास्थ्यमा सानो समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। खल्तीमा एउटा सानो रातो रुमाल बोकेर हिँड्नुहोला। ओम हं हनुमते नमः। यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 8 बजेदेखि 9 बजेर 30 मिनेटसम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि दिन रमाइलो रहनेछ। सुख सुविधाका वस्तुमा रुचि बढ्नेछ। शुक्र मीनमा भएकाले घरमा विलासिताका सामान थप्ने योग छ र वैदेशिक काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा आज गरेको लगानीले पछि राम्रो प्रतिफल दिने देखिन्छ। आज परिवारसँग बसेर मिठो खानपिन गर्ने र रमाइलो गर्ने अवसर जुर्नेछ। आर्थिक लाभ हुनेछ। उधारो गएको पैसा फिर्ता आउने सम्भावना बलियो छ। विद्यार्थीहरूका लागि आजको दिन रचनात्मक काममा समय बिताउनु राम्रो हुनेछ। आज जीवनसाथीको सल्लाहले कुनै ठूलो समस्या समाधान हुन सक्छ। सावधानी, आज शनि कुम्भमा भएकाले कार्यक्षेत्रमा अल्छी नगर्नुहोला। काममा ढिलासुस्ती हुन सक्छ। उपाय, आज गरिबलाई कालो दाल वा खिचडी दान गर्नुहोला। नुहाउने पानीमा थोरै सुगन्ध वा अत्तर मिसाएर नुहाउनुहोला। ओम सुम शुक्राय नमः। यस मन्त्रको 33 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 6, शुभ समय दिउँसो 1:30देखि 3 बजेसम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि गुरु र मंगल आफ्नै राशिमा भएकाले ऊर्जा र हौसला बढ्नेछ। आज तपाईको बोलीको प्रभाव बढ्नेछ र मानिसहरू तपाईको कुरा सुन्न उत्सुक हुनेछन्। व्यापारमा नयाँ योजना बनाउन आजको दिन निकै फलदायी साबित हुने देखिन्छ। आज कतै छोटो दूरीको यात्रा हुन सक्छ, जसले मनलाई ताजा बनाउनेछ। आर्थिक स्थिति मजबुत रहनेछ, तर विलासितामा धेरै खर्च नगर्नुहोला। पढाइ र लेखन कार्यमा आज सफलता मिल्नेछ। मेहनतको फल प्राप्त हुनेछ। आज प्रेम सम्बन्धमा रमाइलो कुराकानी हुनेछ र नयाँ मित्रता गाँसिन सक्छ। सावधानी, आज धेरै उत्साहमा आएर कसैलाई वचन नदिनुहोला, पछि पूरा गर्न गाह्रो हुन सक्छ।
उपाय, आज भगवान गणेशलाई दुब चढाउनुहोला। आज हरियो रङको लुगा लगाउनुहोला वा हरियो रुमाल साथमा राख्नुहोला। ओम बुङ बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय बिहान 10:30 देखि 12 बजेसम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि दिन अलिकति दौडधुपपूर्ण रहे पनि नतिजा राम्रो आउनेछ। चन्द्रमा कन्यामा भएकाले आज अरूको सेवा र सहयोग गर्दा आत्मसन्तुष्टि मिल्नेछ। व्यापारमा सोचे जस्तै नाफा हुनेछ। पुराना ग्राहकले साथ दिनेछन्। आज कुनै धार्मिक वा सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्न सक्छ। आर्थिक रूपमा दिन सामान्य छ। आम्दानी र खर्चको सन्तुलन मिलाउनुहोला। विद्यार्थीहरूले आज अलिकति धेरै मेहनत गर्नुपर्नेछ। एकाग्रताको कमी हुन सक्छ। आज प्रेम सम्बन्धमा केही असमझदारी हुन सक्छ। शान्त रहेर कुरा मिलाउनुहोला। सावधानी, आज 12औं घरमा सूर्य भएकाले आँखामा समस्या वा टाउको दुखाइ हुन सक्छ। आराम गर्नुहोला। उपाय, आज शिव मन्दिरमा गएर जल चढाउनुहोला। आफ्नो गोजीमा एउटा सानो सेतो पत्थर वा चाँदीको टुक्रा राख्नुहोला। ओम नमः शिवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर पश्चिम, शुभ अङ्क 2, शुभ समय बेलुका 4:30 देखि 6 बजेसम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि दिन निकै उत्साहजनक छ। नयाँ अवसरहरू मिल्नेछन्। सूर्य मीनमा भएकाले सरकारी काम वा राजनीतिसँग जोडिएका काममा सफलता मिल्नेछ। व्यापारमा आज ठूलो कारोबार हुन सक्छ, जसले आर्थिक लाभ गराउनेछ। आज समाजमा तपाईको प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ। आर्थिक पक्ष बलियो रहनेछ। धेरै समयदेखि रोकिएको धन हात पर्न सक्छ। पढाइमा सुधार आउनेछ र प्रतिस्पर्धामा विजय प्राप्त हुने योग छ। आज घरको वातावरण सुखद रहनेछ र सन्तानबाट खुसीको खबर मिल्न सक्छ। सावधानी, आज राहु मीनमा भएकाले अरूको कुरामा लागेर आफ्नो महत्त्वपूर्ण गोप्य कुरा नखोल्नुहोला। उपाय, आज सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोला। आज घरबाट निस्कनु अघि केही गुलियो खाएर निस्कनुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो वा सुन्तला। शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 7:30 देखि 9 बजीसम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि दिन धेरै राम्रो छ। मनमा शान्ति र शरीरमा स्फूर्ति रहनेछ। चन्द्रमा आफ्नै राशिमा भएकाले आज तपाईले लिएको निर्णयले सकारात्मक नतिजा दिनेछ। व्यापारमा आम्दानीका स्रोतहरू बढ्नेछन् र काममा नयाँपन ल्याउन सकिनेछ। आज साथीभाइ र परिवारसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। आर्थिक रूपमा लाभ हुने दिन छ। बचत गर्ने बानीले फाइदा पुर्याउनेछ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। जे पढे पनि सजिलै बुझिनेछ। आज प्रेम सम्बन्ध सुमधुर रहनेछ र जीवनसाथीसँगको सामिप्यता बढ्नेछ। सावधानी, आज केतु सातौं घरमा भएकाले साझेदारी काममा अलिकति सतर्क रहनुहोला। अविश्वास बढ्न सक्छ। उपाय, आज हरियो घाँस गाईलाई खुवाउनुहोला। आज चराचुरुङ्गीलाई अन्न वा दाना दिनुहोला। ओम बुम बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईका लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि दिन सामान्य फलदायी रहनेछ। धैर्यता राख्नुहोला। शुक्र मीनमा भएकाले कला, सङ्गीत र साहित्यमा रुचि बढ्नेछ। व्यापारमा सानो लगानीबाट राम्रो फाइदा हुन सक्छ। नयाँ कामको सोच आउन सक्छ। आज आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ र पुरानो रिसराग मेटिनेछ। आर्थिक रूपमा खर्च बढ्न सक्छ। विलासी वस्तुमा धन खर्च हुने योग छ। विद्यार्थीहरूले आज पढाइमा भन्दा मनोरञ्जनमा धेरै समय बिताउन सक्छन्। आज प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ। एक अर्कालाई समय दिनुहोला। सावधानी, आज शनिको दृष्टिले गर्दा काममा केही अवरोध आउन सक्छ। हिम्मत नहार्नुहोला। उपाय, आज महालक्ष्मीको पूजा गरी सेतो मिठाई चढाउनुहोला। नुहाउने पानीमा थोरै काँचो दुध मिसाएर नुहाउनुहोला। ओम सुम शुक्राय नमः यस मन्त्रको 33 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा पश्चिम, शुभ अङ्क 6, शुभ समय बिहान 9 देखि 10:30 बजीसम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दिन शुभ छ। रोकिएका कामहरू पुनः सुरु हुनेछन्। मंगल र गुरुको अनुकूलताले गर्दा आज तपाईको साहस र बुद्धिले काम बन्नेछ। व्यापारमा आज सोचेको भन्दा बढी फाइदा हुन सक्छ। लगानी बढाउँदा राम्रो होला। आज घरमा केही माङ्गलिक कार्य वा पूजापाठको योजना बन्न सक्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। कतैबाट उपहार वा धन प्राप्त हुन सक्छ। विद्यार्थीहरूले आज गुरुजनको सल्लाह लिँदा पढाइमा ठूलो मद्दत पुग्नेछ। आज प्रेम सम्बन्धमा प्रगाढता आउनेछ र परिवारको सहमति मिल्न सक्छ। आज भोलिमा अलिकति संयम राख्नुहोला, नत्र नजिकको मान्छे रिसाउन सक्छ। उपाय, आज हनुमानलाई सिन्दूर चढाउनुहोला। आज निधारमा चन्दन वा केसरको टीका लगाउनुहोला। ओम अङ अङ्गारकाय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर, शुभ अङ्क 9, शुभ समय दिउँसो 3 देखि 4:30 सम्म।
धनुराशि। आज धनुराशि हुनेहरूका लागि दिन सुखद रहनेछ। धार्मिक काममा मन जानेछ। गुरु मिथुनमा भएकाले वैवाहिक जीवन सुखमय हुनेछ र व्यापारमा साझेदारी सफल हुनेछ। व्यापार व्यवसायमा आज आम्दानी राम्रो हुनेछ। वैदेशिक लगानीबाट फाइदा मिल्नेछ। आज लामो समयदेखि भेट नभएको साथीसँग भेट हुने योग छ। आर्थिक पक्ष सबल रहनेछ। धन सञ्चय गर्ने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन ज्ञान प्राप्तिको लागि निकै राम्रो छ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र सँगै यात्रा गर्ने अवसर मिल्न सक्छ। सावधानी, आज राहु चौथो घरमा भएकाले पारिवारिक कलह हुन सक्छ। कुरा काट्नेहरूदेखि टाढै रहनुहोला। उपाय, आज भगवान विष्णुको पूजा गरी पहेँलो फूल चढाउनुहोला। आजको दिन पहेँलो रङको खानेकुरा खानुहोला। ओम ब्रीम बृहस्पते नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 10:30 देखि 12 बजेसम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि दिन मेहनतको फल पाउने समय हो। शनि आफ्नै राशि कुम्भमा र चन्द्रमा भाग्यस्थानमा भएकाले भाग्यले साथ दिनेछ। व्यापारमा नयाँ प्रविधिको प्रयोग गर्दा फाइदा पुग्नेछ। मेहनत जारी राख्नुहोला। आज समाजसेवामा रुचि बढ्नेछ र अरूको भलाइका लागि काम गर्नुहुनेछ। आर्थिक स्थिति राम्रो रहनेछ, तर जोखिमपूर्ण लगानीबाट बच्नुहोला। पढाइमा एकाग्रता बढ्नेछ र जटिल विषयहरू पनि सजिलै बुझिनेछ। आज प्रेम सम्बन्धमा स्थिरता आउनेछ र आपसी समझदारी बढ्नेछ। सावधानी, आज हतारमा सवारी साधन नचलाउनुहोला। सानो चोटपटकको डर हुन सक्छ। उपाय, आज शनिदेवको मन्दिरमा तिलको तेलको दियो बाल्नुहोला। आज एउटा फलामको सानो टुक्रा वा औँठी लगाउनुहोला। ओम प्राङ प्रिङ प्रौं सह शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईका लागि शुभ रङ रहेको छ निलो वा कालो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म।
कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि दिन मिश्रित फलदायी रहनेछ। धैर्यताले काम लिनुहोला। शनि आफ्नै राशिमा भएकाले काममा जिम्मेवारी थपिनेछ, तर सफलता पनि मिल्नेछ। व्यापारमा सामान्य फाइदा हुनेछ। नयाँ काम सुरु गर्नु अघि विज्ञको सल्लाह लिनुहोला। आज घर परिवारमा सानातिना कुरामा मनमुटाव हुन सक्छ। सहनशीलता अपनाउनुहोला। आर्थिक रूपमा दिन औसत रहनेछ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। विद्यार्थीहरूले आज पढाइमा थप ध्यान दिनुपर्ने देखिन्छ। मन यताउता डुल्न सक्छ। आज प्रेम सम्बन्धमा अलि बढी समय दिनुहोला। सम्बन्धमा नयाँपन आउनेछ। सावधानी, आज चन्द्रमा आठौं घरमा भएकाले स्वास्थ्य र गोप्य शत्रुहरूबाट सतर्क रहनुहोला। उपाय, आज पिपलको फेदमा जल चढाउनुहोला। आज घरबाट निस्कदा अलिकति कालो तिल साथमा लैजानुहोला। ओम सम शनैश्चराय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ गाढा निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि दिन अत्यन्त विशेष छ। महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। सूर्य, बुध, शुक्र र राहु आफ्नै राशिमा भएकाले व्यक्तित्वमा निखार आउनेछ। व्यापारमा आज ठूलो फड्को मार्ने समय छ। नयाँ योजनाहरू कार्यान्वयन गर्नुहोला। आज कतै टाढाको सुखद यात्रा हुन सक्छ, जसले मनलाई आनन्दित तुल्याउनेछ। आर्थिक लाभको राम्रो योग छ। पैतृक सम्पत्तिबाट पनि फाइदा हुन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन निकै उपलब्धिमूलक रहनेछ। आज प्रेम सम्बन्धमा रमाइलो पलहरू बिताउने मौका मिल्नेछ। सावधानी, आज राहु आफ्नै राशिमा भएकाले भ्रममा परेर गलत निर्णय लिन सकिन्छ। सचेत रहनुहोला।
उपाय, आज भगवान विष्णुलाई पहेँलो चन्दन चढाउनुहोला। आज चन्दनको तिलक लगाउनुहोला वा चन्दनको सुगन्ध प्रयोग गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व,
शुभ अङ्क 3,
शुभ समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म। आजको राशिफल यति नै। नमस्कार।